आगामी आर्थिक वर्ष २०८१-८२ को बजेटका लागि नेपाल राष्ट्र बैंकले अर्थ मन्त्रालयलाई 190 वटा सुझाव दिएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्ष २०८१-८२ को बजेटका लागि 190 वटा सुझाव दिएको बताउनु भएको हो। उहाँले आगामी बजेटका लागि सातै प्रदेशबाट सङ्कलित सुझावको आधारमा अर्थ मन्त्रालयलाई सुझाव दिएको पनि बताउनुभयो। उहाँले राष्ट्र बैंकले सातै प्रदेशमा प्री बजेट सुझाव सङ्कलन गरेर अर्थ मन्त्रालयलाई बुझाएको बताउनुभयो।
प्रत्येक प्रदेशका इस्युहरूलाई हामी कभर गर्ने प्रयास गर्छौँ र रिकमेन्ड गर्छौँ। यसचोटिको पनि हाम्रो रिकमेन्डेसन गइ नै सकेका छ। त्यो रिकमेन्डेसनमा सरसर्ती हेर्दाखेरि हाम्रा सुझावहरू पर्यटनसँग रिलेटेड 19वटा सुझाव छन्, कृषि पशु वनसँग सम्बन्धित 25वटा सुझाव, उद्योगसँग सम्बन्धित 10वटा सुझाव, यसो गर्दै गर्दै हाम्रो चाहिँ सबै क्षेत्र मौद्रिक ब्याङ्किङसँग सम्बन्धित पनि छन्।
उहाँले पर्यटनसँग सम्बन्धित 19वटा, कृषि पशु वनसँग सम्बन्धित 25, उद्योगका 10 गरी मौद्रिक र ब्याङ्किङसँग सम्बन्धित गरी 190 सुझाव अर्थ मन्त्रालयलाई दिएको बताउनुभयो।